त्यो टेप नगरे।
टेप के भएर लडेको? कसले ठेल्यो?
Hot
ओहो, मनिष भाइसित जाँदैछु दोकान डाँडासम्म। ल अहिले भने चाहिँ पानी परेर एकदम ल यत्रो बोट थियो यहाँ हेर्नु न, यति मजाले लिची फलेछ। ल फेरि आज चाहिँ हामी आफ्नो दैनिक काममा लागेको है। मनिष भाइसित जाँदैछु दोकान डाँडासम्म। जय शम्भो। नानीहरू पनि जाने है सिबिङसम्म। जय शम्भो। ल रयाङलाई के हो? ल आऊ आऊ, के भयो अनुहार लड्यो? ल खै यता हेर, अम्मो रातै बनाएछ नि हौ।
ए
हात खै कहाँ लडेको? सिमलिङमा लडेको? पिच रोडमा? खै यता हेर त, के भएर लडेको? कसले ठेल्यो?
Hot
ओहो, तिमी कतिमा पढ्छौ अरे?
Class 1.
Class 1मा। मेवाङ कतिमा? मेवाङ कतिमा पढ्छ?
4.
4मा। उहाँ चाहिँ दुईजना बाबु छोरा। जाउँ ल केटा, खै अनुहार बिगारिहालेछ। जय शम्भु।
हेलो, हजुर, म फुलबारी गएको।
ल thank you. ल म चाहिँ अब जान्छु यहाँ पर। मनिष भाइसित यहाँसम्म आएको थिएँ। म चाहिँ यहाँ जिरोमा आइरहेको छु।
एउटा मलाई फेरि खिच्ने।
ए औँ, टक्क मलेन काका पनि आइपुगेछ। केही होइन, फोटो त खिचिहाल्छु म होइन, दामी निक्लिन्छ। कहाँबाट आएको अहिले भनिदेऊ न।
म ऊ फोटो 16बाट आएको।
अन्त फौटा 16 यताबाट आउँछ अन्त फौटा यहाँ होइन, फौटा 16 त यताबाट आउँछ नि त, तिमी त माथिबाट आयो नि त।
फोटो यताबाट आउँछ त, जहाँबाट आउने त्यो एउटै त हो। होइन नि, त्यो पर्दैन नि, त्यो पर्दैन, कुरै आएन नि त्यो।
तिमी पाङ्ने खोलाबाट घुमेको?
माथिबाट घुमेर आएको नि।
ठिकै छ अन्त। आज ड्युटी गएन?
आज गयो नि।
6 नम्बर अरे
सानो
टाढो
टाढो।
अलिकति हल्का आज त। अन्त दामी देखिरहेको छ त मलेन काकालाई,
आज दामी नि हौ,
दामी देखिरहेको छ। तर साँच्ची भनेको त
हल्का रमाइलो, हल्का रमाइलो।
बुढोको भेस्ट र मेरो भेस्ट चाहिँ एउटै खालको रहेछ नि त, अलिकति रङ।
दुई बेकैबाटै रहेछ फेरि।
अहिले हिजो रासिनमा दिएको नि त। बस न, गाडी आउँदैछ। यो गोलाइमा त होइन होइन, यता बस भनेको त म पनि जान्छु नि ओह्रालो, सँगै जाउँ न।
होइन, म हिँडेरै छु। हस् हस्।
ल हामी चाहिँ लागेको ओह्रालो अब। ल यो गाडीमा आएको थियो कि ए आउँछु भनेको थियो?
होइन नि, म यता गाडी चौकीमा आएको कि। होस् होस् भनेपछि
अँ ठिकै छ त। अब हिँड्नुपर्छ हौ, हिँड्दा चाहिँ स्वास्थ्य राम्रो हुन्छ।
राम्रो हुन्छ नि त।
किन दुःख लागेको? जिन्दगी अब त्यस्तै त हो, कहिले हाँसो कहिले रुवाई, जिन्दगीको एउटा पाटो।
एक दिन हो त्यो त भन्ने सुन्नु मैले। अर्कालाई
मलाई नसोध कहाँ दुख्छ घाउ
गाउँ दुख्छ गाउँ
भनेको छ त हौ नारायण गोपालले। अन्त मलाई नसोध कहाँ
अन्त नानी गोपालको त्यही गीतहरू त्यो टेप नगरे।
टेप टेप नगरे
त्यो यो नछोडे माथि।
होइन नि, यस्तो त हो, हामी छोड्नुपर्छ नि हौ, छोड्नुपर्छ नि, किनभने आफ्नो खानुपर्छ, आफ्नो गर्नुपर्छ, हो गएन भन्नु त।
होइन, छोड्नु पर्ने नि। गुड हो, गुड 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 हो।
तपाईँ कसैले बिगारे भए पो हो कि गुड, छोड्नु कि नछोड्नु भन्नु?
छोडिदिउँ छोडिदिउँ छोडिदिउँ।
अँ छोडिदिनु भन्नु, टेप गर भन्नु न।
टेप गर्नु।
दिन अलिकति शीतल छ नि त, नभए त घाम कस्तो लागिरहेछ। गाउँ चाहिँ यस्तो देखिरहेछ है। यहाँ तल चाहिँ सुन्दरी टाटाले फुलिरहेछ नि त, रातो। यो रोडको तल माथि तल माथि हो भने त अब यति दामी देख्ने थियो नि। यो एउटै बोट मात्रै छ यहाँ तल, एउटा के अरे उसमा चाहिँ छ 4 नम्बर कि 6 नम्बरमा, अरू चाहिँ छैन फेरि। म त सानो खालको साँप रहेछ भनेर तर्से पनि नि हौ।
बाँसको रहेछ। यो चाहिँ खाली टिन हो। अब चाहिँ यसको बनिन्छ चुल्हा है त। अब ग्यास पाउनु छोडिहाल्यो। अहिले अब बुकको पनि पाउनु मुस्किल मुस्किल पर्दैछ। ल अहिले चाहिँ घर आइपुगेर नुहाइधुवाइ गरेर अब चाहिँ म होइन हामी खाना खानु आँटेको। खोइ बुढीले सुँगुर मासु पकायो भन्छ। है बुढी, बुढी म आइपुगेँ। लु ल्याऊ ठुल्ठुलो सुँगुरो मासु भने दुई चोक्टा त रहेछ नि यिनीहरू भन्नु न्याम छ नि फेरि। यो भिन्दै हो, यो भिन्दै हो। ल अहिले भने चाहिँ पानी परेर एकदम शीतलको महसुस हुँदैछ है। हावा पनि चल्दैछ चिसो चिसो एकदम हुन्छ। यस्तो भइरहेको छ है। गाडाङ पनि गर्दैछ। गाउँमा चाहिँ यति धेरै रुखपात बढिसकेको छ कि अझ प्रायै हरियो देख्छ क्या। हेर्नु न यतातिर होइन, पहिला यतातिर तलबाट छङ्ग देख्थ्यो, अहिले त देख्दै देख्दैन। यहाँ माथितिर यो एरियामा चाहिँ पुरा उयो भएको छ। यहाँ पारी चाहिँ तपाईँको खरबारी भन्छ होइन, त्यसमा चाहिँ सालु नै आगो लाग्छ नि त, तर यसपालि चाहिँ लागेन होइन। यो 2-3 वर्ष लागेन भने चाहिँ यो एरियामा पनि पुरा रुखपात चाहिँ हुन्छ है। एकदम राम्रो रुखपात बढेको है। ल यत्रो बोट थियो यहाँ हेर्नु न, यति मजाले लिची फलेछ। अरे मैले त याद गरेकै थिइनँ यार, है फलेछ है। माथि टुप्पोको चाहिँ निकै रातो रातो भएछ। लु यो चाहिँ हो लेग पिस। मिठो भयो।
बिजो बोक्ला के बिमार? प्रेसर।